हेलो एभ्रिवान है, फाइनली म घर आइपुगेको छु। मेरो झोलुङ कर्मस्थल भनौँ न, एकदम सुन्दर छ है गाइस। कान्छो भाइ हो यो चाहिँ होइन, कान्छो भाइसँग पनि भेटघाट भइसक्यो। त्यही हो, रमाइलो भइरहेछ गाइस है। एकदमै शान्त छ हाम्रो गाउँ चाहिँ, एकदम शीतल, चराहरू कराएको सुन्नुभयो होला है।
देखाइदिन्छु त, एक्सप्लोर गर।
त्यही छ, रमाइलो छ। मेरो घर चाहिँ उहीँ छ। एकछिन भर्खर निस्केको, खाजासाजा खाएर फ्यामिलीसँग भेटेर घर उहीँ छ मेरो है। एक दिन म फेरि पनि देखाउँछु। यो पछाडिको ठुलो चाहिँ होइन नि, फेरि अगाडिको सानो चाहिँ हो, पछाडिको त स्टोर हो, मेरो स्टोर होइन, फेरि यहाँ बोटको स्टोर हो है गाइस। त्यही छ, यहाँ प्ले ग्राउन्ड पनि छ है। पहिला सानोमा कति खेल्यो खेल्यो यसमा फुटबल। म पछि यो मेरो यो पछिको भ्लगमा चाहिँ मेरो यो गाउँ म तपाईँहरूलाई देखाउनु छु। फिलहाल जस्ट पर्सि चाहिँ जान्छु होला सिलगढी, अनि पर्सि चाहिँ ट्रेनमा चढ्छु। त्यही हो, यो चाहिँ म पढेको स्कुल हो, तर मैले यो स्कुल पढ्नु पाएन, मेरो स्कुल फाल्टै छ। हाम्रो हुन चाहिँ स्कुल मेरो हाम्रै स्कुल हो, जल्डा हाई सेकेन्डरी स्कुल हो यो चाहिँ। म पढेको स्कुल चाहिँ तल छ, म कुनै दिन देखाउने छु तपाईँहरूलाई है guys. Keep watching and love you सबैलाई, माया छ प्रेम छ है। म एकछिन अब हल्का भिजिट गर्नु गएको गाउँ, एकछिन घुम्नु निस्केको, सबै चिनजान भएकै मान्छेहरू छ यतातिर त है। फाइनली गाइस होइन, यो चाहिँ हाम्रो प्ले ग्राउन्ड हो है, एकदमै दामी। हेर्दा हेर्दै पानी परिहाल्यो है, यस्तै छ हाम्रो गाउँमा चाहिँ, यस्तै हुन्छ दिउँसो कतिखेर के हुन्छ मौसम चेन्ज थाहै हुँदैन, पानी परिदिइहाल्यो एकैछिनमा है। यता अहिलेसम्म घाम लाग्दिरहेको थियो, जस्तो अहिले म हल्का अँध्यारोमा राति नै छु। यो चाहिँ हाम्रो प्ले ग्राउन्ड हो, यहीँ खेलेको यहीँ बढेको है। माका कुकुरहरू, माका भनेको कुकुरहरू पनि भुक्दैछ, दामी छ, रमाइलो छ। म घर आइपुगिसकेँ। आज चाहिँ बाबाले खसीको मासु ल्याइदिनु भएको रहेछ, छोरा आयो भनेर है। अब एकदम मजाले खसीको मासु दिदीले बाउले पकाइदिनु आएको, दिदीले पस्किनु हुँदैछ। अब दबाएकै खान्छु है। छोरा यस्तो लुते भएको देखेर बाबाले खसीको मासु लिएर आइदिनु भएछ है गाइस, यति माया गर्नुहुन्छ होइन। अब फ्यामिलीसँगै बसेर आज मजाले चट्ट खान्छु म खाना है। चिसो चिसो मौसम छ हाम्रो त एकदम चिसो हुन्छ मौसमहरू। यहाँ मेरो कान्छो भाइ छ, मेरो भान्जा छ, दिदीले चाहिँ खाना पस्किनु जानु आँट्नु भएको छ है गाइस। म चाहिँ घर आइपुगेको छु, मेरो घर चाहिँ यस्तै छ। घरमा भर्खर खानासाना खाएर आएको, बाबाले पकाइदिनु भएको रहेछ है खसीको मासु, चट्ट खसीको मासु खाएर आएको छु। म त्यही हो, अब ग्राउन्ड जाँदैछु हल्का छलफल दिनु। अहिले हाम्रो यहाँ 9 बजेको छ है। त्यही घुम्दै भान्जा भाइसँग यसो घुम्दै जाँदैछु। त्यही हो, स्टे ट्युन हुनुपर्छ है। सबैजनालाई माया छ प्रेम छ है, रमाइलो भइरहेछ। त्यही घुम्दै मेरो घरदेखि ग्राउन्ड अलिक छेउमै छ। कुराकानी त सब त्यस्तै हो है, सबै राम्रै छन्, राम्रै हुनुपर्छ है। मन्दिर पनि छ है गाइस, मन्दिरमा यस्तो बस्दै फेभर गरोस् गडले है। प्लिज गाइस किप सपोर्टिङ है, एकदम सपोर्ट चाहिँ तपाईँको जरुरत छ मलाई है। लभ you, stay tune है गाइस। हेलो गुड मर्निङ है, नमस्ते सबैजनालाई। एन्ड म चाहिँ अहिले फिलहाल घर आइसकेको छु होइन, थाहा छ होला तपाईँहरूलाई प्रिभियस भिडियोमा देख्नुभएको। अहिले म चाहिँ मेरो हाम्रो पर्सनल सेलुन मास्टर हुनुहुन्छ है, कपाल काट्न जाँदैछु। कपालहरू बढेको छ, दारी सारी काटिदिनु पऱ्यो, अलिकति साइनी भएर गइदिनु पऱ्यो भनेर नि दिल्ली केटाहरूकोमा कपाल सपाल काट्न जाँदैछु होइन गाइस। पर्सनल छ, गाउँमा त सब आफ्नो हो नि, गाउँ नै मेरै हो नि, त्यही भएर है गाइस म जाँदैछु कपाल सपाल काटेर ह्यान्डसम हिरो बनाइदिन्छु नि अब मलाई। यस्तो अब यत्रो दारी जुङ्गा पालेर नौ बच्चाको बा भयो, दारी जुङ्गा काटिसकेर नौ बच्चाको बा भयो। तपाईँको हाम्रो यहाँ नेचुरल स्विमिङ पुल छ है गाइस, त्यो पनि देखाउने छु है। अहिले जाँदैछु बाहिर म, अनि भिडियो गर्दा के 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 हुँदैछ है गाइस, इग्नोर गरिदिनु होला, जस्ट इन्जोय गरिदिनु होला, एन्टरटेन दिनु होला। यस अब त्यस्तो हेभीवाला भिडियो नि हुँदैन मेरोलाई, फर्स्ट फर्स्ट हो अनि राम्रो हुन्छ होइन। के हो यस्तै हो, घुमी घुमाइ छ होइन। यस्तो शीतल छ जग्गा चाहिँ, शान्तपूर्ण छ है, बाटो पनि दामी छ है। अन्त घुम्नुको लागि चाहिँ एकदम बवाल हुन्छ है। सानो यो बाटो त कति हिँड्यो हिँड्यो, डुल्यो खेलियो घुमियो, साथीभाइहरूसँग आइन्थ्यो। र अहिले मेरो सब साथीहरू, मेरो साथीहरू चाहिँ सब रोजन, विशाल, करण भन्ने राजहरू, यस्तो दामी छैन बाटोहरू, लाइक वरिपरि शीतल हरियो परियो, प्रायः जस्तो हरियो परियो चाहिँ म्याक्सिमम् हुन्छ यता चाहिँ होइन। त्यही हो, स्टे ट्युन है, आउँछ बिस्तारै बिस्तारै दामी दामी। अहिले चाहिँ जस्ट फिल गर्नु होला है। ल सबैलाई माया छ, प्रेम छ, सम्झना छ। एन्ड त्यही हो, सब्सक्राइबहरू चाहिँ गर्नु।
यो डिस्टेन्स हाम्रो बेकार हो है, सबजना आफ्नो करियरतिर ध्यान दे।
सब्सक्राइबहरू चाहिँ गर्नु नबिर्सिदिनु होला होइन। लाइक पनि कमेन्ट्सहरू पनि यसो गरिदिनु होला। म खोला आइपुग्न आँटेको छु, नेचुरल स्विमिङ पुल आइपुग्न आँटेको छु। ग्यास यो सुरु चाहिँ भइसकेको छ। जङ्गल जङ्गल भएर जानुपर्छ होइन। उहाँ रिभर क्याम्प पनि छ, त्यहाँ अहिले चाहिँ पहिला चाहिँ जानु दिन्थ्यो, अहिले चाहिँ जानु दिँदैन रहेछ होइन। अनि त्यही हो खोलाको बगर बगर है, शान्त सुन्दर खोलाको आवाजै सुन्नु न कस्तो दामी हुन्छ। अहिले त सानो छ कि यो खोला, बढेको अलिकति बढेको टाइममा त दामी देख्छ होइन। भाइ पनि जङ्गलको भ्यू आइसकेको छ है। हामी जङ्गलभित्र छौँ। म खोलाको बगर बगर खोलाको आवाज सुन्नुभयो होला होइन, दामी छ। अहिले खोला घटेको छ, न त बढेको भए झन् दामी। तपाईँहरूको लागि एन्टरटेनिङ कन्टेन्टहरू पनि लिएर आउँछु होइन। अनि रमाइलो गर्नेछु, सपोर्ट चाहिँ गरिदिनु पऱ्यो गाइज है। सानो कोसिस हो मेरो। हेर्नु होला खोलाहरूको सिनहरू। यो चाहिँ अहिले तपाईँको खोला घटिरहेछ क्या, सिजन होइन नि त अहिले, त दामी हुन्छ। अलिक माथि शीतल छ, शीतल चाहिँ होइन। यसको रुखको नाम के भयो भाइ? यो रुख चाहिँ अब रबरको रुखहरू हो होइन। रबरहरू निस्किन्छ योबाट होइन, लाबरहरू बनिन्छ यो रुखको। खै के गरेर निकाल्छन् होइन, अन्त थाहा छैन। अनि त्यही हो। ए हेर्नु न कस्तो दामी भ्यू छ। मजाले गाना पनि दामी बज्दैछ गानाको तालमा होइन, दामी मनबाटै शान्त हुन्छ क्या। उतापट्टि पल्लोपट्टि चाहिँ तपाईँको रिभर क्याम्प हुन्छ, टुरिस्टहरूको लागि हो होइन। आएर भिजिट गर्दा नि हुन्छ, घुम्दा नि हुन्छ होइन। टुरिस्टहरू आएर बस्छन् यहाँ, रेस्ट हाउसको लागि हो, गेस्टहरूको लागि हो होइन। त्यहाँ बस्दा नि हुन्छ। अब हामीलाई चाहिँ पहिला हामी त्यहाँ छिर्नु त्यो बाटोबाट हिँड्नु दिन्थ्यो, अहिले चाहिँ खै अहिले चाहिँ दिएनन्, खै कुनै थाहा भएन होइन गाइस। तर म एकखेप तपाईँहरूलाई देखाउने छु, यसकै म होल भिडियो बनाएर हाल्ने छु एकपल्ट होइन। सपोर्ट गर्नुभयो भने तपाईँहरूले होइन, मेरो गाउँ देखाउने छु म तपाईँहरूलाई होइन। जन्मस्थल होइन कर्मस्थल हो होइन। यहीँ मेरो बचपन बितेको छ, बचपन बिताएको छु मैले है। ओहो कपाल सपाल दारी सारी काटेर हिरो देखेँ त भन्नु त हाम्रो फेरि छोयो कि हिरो बनाइदिन्छ नि हाम्रो ठाकुरले त, कसो भन्ने हो हाल नि हाम्रो एकदम मनपर्ने, मन भुलिहाल्छ क्या गाउँ, त्यस्तो खालको छ है। ल गाइज आउँछ मेरो, आउँछ कन्टेनरहरू आउँछ, म भेट्नु पनि जाँदैछु मेरो केटाहरूलाई है, त्यो पनि आउँछ, सब आउँछ। Keep supporting guys please, please. माया छ सबैलाई, नो हेट न कसैलाई पनि, सबैलाई इज्जत रेस्पेक्ट प्रेम अनि माया देखाउने हो, गरिदिने हो गाइज। के चाहिँ भएको छ होइन, हामी चाहिँ नसक्ने हो र। सब जो जसले कोसिस गर्नुहुँदैछ गर्नु है, ट्राई गर्छु भनेर सोच्नुहुँदैछ भने गर्नु होला। सबैले राम्रो गरोस्, सबै खुसी होस् है। लभ you guys होइन, सबैजनालाई माया प्रेम छ है। र फाइनली म खोला पनि आइसकेँ है। खोला पनि देखाउँछु, हाम्रो नेचुरल स्विमिङ पुल पनि छ है। अहिले अलिक सानो भएको छ होला, नत्र पहिला ठुलो दामी हुन्थ्यो। ओहो खोला त घटेको रहेछ गाइज होइन, सो सरी सानो रहेछ अहिले चाहिँ, नत्र त दामी थियो नि, अलिक बढेको भए होइन। म तपाईँलाई अहिले देखाउँछु है, लाइक अहिले चाहिँ यसरी हेर्दै यसरी नै हेरिराख्नु। त्यही हो, खोला चाहिँ यही छ है। अब नुहाइँदै गरेर निस्किन्छु। ल thank you guys है, सपोर्ट चाहिँ दिनु गर्नु होला। त्यस्तै छ, बोल्नु चाहिँ आउँदैन, फर्स्ट फर्स्ट गरेको। एक दुईवटा शब्दहरू मिस्टेक भयो भने या केही भयो भने त्यही एन्टरटेन हिसाबको लिइदिनु होला है। ल गाइज, नुहाइँदै पनि भइसक्यो है हाम्रो नेचुरल स्विमिङ पुलमा। रमाइलो भयो, मजा आयो। कति महिना लगभग कति महिना नै भइसकेको थियो न स्विमिङ पुलमा ननुहाएको है गाइज। नुहाउनु चाहिँ नुहाउँथेँ नि म, फेरि ननुहाएको चाहिँ होइन, तर नेचुरल स्विमिङ पुलमा ननुहाएको चाहिँ धेरै त्यही हो। अहिले हल्का ह्यान्डसम ह्यान्डसम पनि देख्दैछु होला है गाइज, त्यस्तो ह्यान्डसम चाहिँ छुइनँ, हल्का देख्दैछु होला। चस्मा सस्मा पनि भेटिदिइहालेको है, दामी हुँदैछ। त्यही हो, अब सबलाई माया प्रेम छ यहाँ।
पछि हाम्रो टाइम आए जस्तो छ ब्रो, हामी जस्तो बिट झिक्ने दाम कहाँ छ यहाँको पुरानो मेरो लुगा तर नयाँ नयाँ फ्लो, हामीले खाइसके सिन
एस फेरि दाजुभाइ भेट्यो भने चाहिँ ब्याङ्गर हुन्छ नि हाम्रो चाहिँ फेरि।
वडा नम्बर 2 जातले म राजा पितडीको बाघ देहरादुनदेखि दार्जिलिङको स्ट्रिट हामीले वान साइड ब्रो
के छ केटा होइन, सबैजनाले कमेन्ट्सहरू गरिदिनु होला। आउँछ।
मै पनि यहाँ
मलाई सिकाउँछ जस्तो बस्न भयो त, हेर्न त के भएको यहाँ, हेर न। ल गाइस, म चाहिँ खोलाबाट रिटर्न भइसकेको छु है। त्यही हो, मजा आयो नुहाएर होइन, रमाइलो भयो। त्यही हो, अब यस्तो चाहिँ बोलीचाली चाहिँ है, त्यस्तो अन्यथा नलिनु होला। खै के भनौँ भनौँ हुन्छ है, त्यति साह्रो बोल्नु पनि आइँदैन, बोल्नु पनि जानेको छुइनँ, अब सिक्दै जानेछु। अब कसरी बोल्नुपर्छ, अब कसरी होइन, त्यही अब सपोर्ट देखाइदिनु भयो भने अवश्य नै म राम्रो गर्छु भन्ने मलाई आश छ है। त्यही हो, म अब एकदमै लागि परेको छु यसमा होइन, लागि पर्नेछु, तपाईँहरूलाई एन्टरटेन दिने है। अब त्यही हो, भ्लग हेरिदिनु होला, कमेन्ट्समा सजेसन पनि दिनु होला, अब के कस्तो भयो के भएन, यसरी गर त्यस्तो गर होइन। तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने, सजेसन दिनुभयो भने, अब गाइड गरिदिनु भयो भने अझै राम्रो बनाउँदै आउँछु म होइन। के गल्ती भयो कहाँ गल्ती भयो भनिदिनु होला। अनि त्यही हो, आज त्यस्तो घाम चाहिँ लागेको थिएन, जस्ट अब हल्का अघि दिउँसो चाहिँ घाम लागेको चाहिँ। हाम्रो फेरि यो झोलुङ एरिया होइन, पहाडी एरिया हो भने चाहिँ होइन, के हुन्छ हुन्छ सिजन, सिजन भनौँ न, बिहानको वेदर अर्कै थियो, अहिले अर्कै छ फेरि हो। अचानक अघि घाम लागिदिइरहेको थियो, अहिले पानी परिदिइरहेको छ, भरे फेरि घाम लाग्दिनु सक्छ हो, भरे फेरि गुटुङटुङ डरै लाग्दो पानी परिदिनु सक्छ, के हुन्छ हुन्छ यहाँ। त्यही छ, यहाँ चाहिँ एकदम, यहाँ एकदमै दामी हुन्छ हुँदैछ, के भन्नु अब। लभ you guys सबैजनालाई, प्लिज सपोर्ट गरिदिनु होला दिदीभाइ दाजु बहिनीहरूले सबैजनाले। त्यही हो,